नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। यो हो जिटिभी नेटवर्क। राष्ट्र, राष्ट्रियता, जनता र भूगोल मातृभूमिको अस्तित्व हो। आफ्नो अस्तित्व जोगाउन नसक्ने राष्ट्रवादी हुन सक्दैन। दलीय राजनीतिको दलदलमा फसेको लोकतन्त्र नेताको खल्तीमा सीमित भयो। गाउँ गाउँमा पुगेको सिंहदरबारले भ्रष्टाचारको सिखर चुम्यो। स्वदेशदेखि विदेश सम्म गणतन्त्र गनाएको दुर्गन्ध फैलियो। सुन्दर भविष्यको चाहना बोकेर उच्च शिक्षा हासिल गर्न विदेशिएका अब्बल जनशक्ति नेपालको दुर्गन्धित राजनीतिक चलखेल देखेर गणतन्त्र मरेको घोषणा गर्न थालेका छन्। क्यानाडामा खाद्य वैज्ञानिकको उपाधि हासिल गरेका नारायण घिमिरेले क्यानाडाबाटै पुस्तक सार्वजनिक गरेका छन्। मृत गणतन्त्र शीर्षकको उक्त पुस्तकको पेटबोली आजको सम्पादकीयमा। मुलुकमा अहिले भएको अवस्था अत्यन्तै जटिल बनिसकेको छ भन्ने हाम्रो ठम्याइ छ। त्यसैले यस संवेदनशील विषयमा सबैको उचित चासो हुनुपर्छ भन्ने हाम्रो मूल अवधारणा हो। यो छोटो, मिठो र मुलुकको यथार्थ बोकेको किताबमा नेपालको अबको गन्तव्य कता हुनुपर्छ भन्ने विषयलाई वैदिक सनातन आँखाले हेर्दाको निष्कर्ष, वैदिक नीतिशास्त्र तथा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको दिव्य उपदेशको संयुक्त बुझाइमा गहिरो विश्लेषण गरिएको छ। वर्तमान नेताहरू सुध्रेलान् वा नसुध्रेलान् भन्ने गम्भीर प्रश्नको उत्तर यस कृतिमा समेटिएको छ। किताबमा भएको केही गहिरो प्रश्न बारेको एउटा उदाहरण यस्तो छ। नेताहरू हाल मरिसकेको गणतन्त्र रूपी संविधानको रक्षाको कुरा गर्छन्, तब हामीले प्रश्न गर्नुपर्छ, कुन संविधान? त्यो जसले न्याय दिन सकेन, त्यो जसले भ्रष्टाचार रोक्न सकेन, त्यो जसले देशलाई एकतामा बाँध्न सकेन, त्यो जसले युवाहरूलाई देशमै रोक्न सकेन, त्यो संविधान जसको छायामा आफ्नै ढोकामा आएर हामीलाई श्वास फेर्ने अवसर देऊ भनी गुहार गर्न आएका करिब 76 जना अबोध बालबालिका सहितका प्रियजनहरूको सामूहिक कत्लेआम गरायो, त्यही संविधान जसले त्यसको जिम्मेवार कसैलाई बनाउन सक्दैन, त्यही संविधान जसले पीडितलाई न्याय दिन सक्दैन, अनि त्यही संविधान जसले हत्यामा प्रत्यक्ष संलग्न तत्कालीन गृहमन्त्री, परराष्ट्र मन्त्री र प्रधानमन्त्री कसैलाई पनि छानबिनको दायरामा समेत ल्याउँदैन, सामान्य रूपमा पक्राउ गर्न समेत सक्दैन। उल्टै तिनैको सुरक्षामा राज्यको असीमित धन फुक्दै हिँड्छ। हामीले उनीहरूको भ्रमपूर्ण मोहको हिस्सा बन्नु हुँदैन। हामीले यो बुझ्नुपर्छ कि उनीहरू संविधानको होइन, आफ्नो सत्ता, आफ्नो लुट र आफ्नो अपराधको रक्षा गरिरहेका छन्। बुद्धिमा अहंकार भरी काँधमा मरेको संविधानको लास बोकेर हिँड्ने राजनीतिज्ञ र तथाकथित राजनेताले जिउँदो मुलुकको नेतृत्व लिन मिल्दैन। यस्ता व्यक्तिहरूले जीवित जनतालाई उन्नतिको बाटो देखाउन सक्दैन।
नेपालका नेताहरूको यो विक्षिप्त यात्रा र सत्ता ताण्डवले पनि देशमा चौतर्फी प्रलय ल्याएको छ। उनीहरू आफ्नो सत्ताको खेलमा, आफ्नो गुटको लडाईँमा र आफ्नो भ्रष्टाचारको प्रतिस्पर्धामा यति डुबेका छन् कि उनीहरूले देश र जनताप्रतिको आफ्नो सम्पूर्ण कर्तव्य बिर्सिसकेका छन्। उनीहरूको सत्ता ताण्डवले देशको अर्थतन्त्र ध्वस्त भएको छ, सामाजिक सद्भाव भत्किएको छ, युवाहरू दिनहुँ हजारौंको संख्यामा विदेशिन बाध्य भएका छन् र राष्ट्रिय स्वाभिमानमाथि गम्भीर चोट पुगेको छ। देशको हरेक अङ्ग, हरेक संस्था आज यो प्रलयको चपेटामा छ। न्यायपालिका जहाँ न्याय किनबेच हुन्छ, त्यो आफै न्याय खोजिरहेको छ। प्रशासन जो जनताको सेवक हुनुपर्थ्यो, त्यो नेताहरूको दास बनेको छ। सुरक्षा निकाय जसले देशको रक्षा गर्नुपर्थ्यो, त्यो नेताहरूको भ्रष्टाचारको साक्षी र सहयोगी बनेको छ। विश्वविद्यालयहरू जो ज्ञानका मन्दिर हुनुपर्थ्यो, ती दलीय भागबण्डा र तालाबन्दीका केन्द्र बनेका छन्। तर हाम्रा नेताहरूलाई यसको कुनै प्रवाह छैन। उनीहरू आफ्नो व्यक्तिगत पीडा, सत्ता गुम्ने डर र मोह, पैसा र शक्तिको भोगमा डुबेका छन्। उनीहरूको लागि देशको विनाशभन्दा ठुलो कुरा आफ्नो राजनैतिक अस्तित्वको रक्षा गर्नु हो। यो अवस्थामा नेपाली जनता जो देवता समान हुन्, जो यो देशका मालिक हुन्, त्रसित, निराश र भयभीत छन्। उनीहरूले यो विनाशलाई टुलु टुलु हेरिरहेका छन्। अब गुहार माग्ने बेला आएको छ, तर कोसँग गुहार माग्ने? पौराणिक कथामा देवताहरू विष्णुसँग गए, तर आजको लोकतन्त्रमा विष्णु को हुन्? त्यो विष्णु भनेको कुनै बाहिरी शक्ति होइन। त्यो विष्णु भनेको स्वयं जनताको विवेक, एकता र सङ्गठित शक्ति हो। जबसम्म जनता आफ्नो सामूहिक शक्तिलाई पहिचान गरेर यो विनाशको विरुद्धमा हस्तक्षेप गर्दैनन्, तबसम्म यो नेताको लुटतन्त्र रूपी प्रलय रोकिने छैन। तनहुँबाट अध्ययन गर्न क्यानाडा पुगेका नारायण घिमिरेले लेखेको पुस्तकको एउटा अंश हो यो। नारायण घिमिरे खाद्य वैज्ञानिक मात्रैमा सीमित छैनन्। उनमा आधुनिक शिक्षाको ज्ञान सँगसँगै आध्यात्मिक चिन्तनले भरिएको खजाना छ। अथर्व वेदाचार्य नारायण घिमिरेद्वारा लिखित पुस्तक मृत गणतन्त्रले उजागर गरेको शब्दार्थ जस्तै के नेपालको गणतन्त्र मरिसकेको हो? होइन भने उठौँ, जागौँ र एउटै स्वरमा भनौँ, सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। जिटिभी हेरिदिनु भयो, धन्यवाद। आज्ञा पाऊँ, नमस्कार।